नमस्कार, कार्यक्रम बेनिघाट रोराङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता विनोद तमु। यो कार्यक्रम बेनिघाट रोराङ गाउँपालिका र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा उत्पादन भएको कार्यक्रम हो। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो नेपाली पात्रो र फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। स्थानीय सरकार दैलोको सरकार, पानी पँधेरोको सरकार, सधैँ भेटिने सरकार, अनि त्यही स्थानीय सरकारले गरेको काम गतिविधिहरू कस्तो छ त, के गर्दैछ त जनताको पक्षमा भन्ने कुराको जानकारी पाउनु तपाईँको अधिकार पनि हो र यही तपाईँको अधिकारलाई सुनिश्चित गर्नको लागि, यही तपाईँको अधिकारलाई सुसूचित गर्नको लागि, सुसूचित हुन पाउने तपाईँको अधिकारलाई सम्बोधन गर्नको लागि हामीले यो कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रममा हामी बेनिघाट रोराङ गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू, गतिविधिहरू र विकास निर्माणका कामहरू, विभिन्न गतिविधिहरू गर्दाखेरिका गुनासाहरू पनि हामी सम्बन्धित व्यक्तिहरूलाई सुनाउने गर्छौँ यो कार्यक्रम मार्फत। तपाईँले हेरिराख्नु भएको छ यो कार्यक्रम बेनिघाट रोराङ दर्पण र बेनिघाट रोराङ दर्पण छायाङ्कन गर्नको लागि यतिखेर हामी बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेका छौँ र यतिखेर हामीसँग वडा नम्बर 3 का वडाध्यक्ष भुवन त्रिपाठी सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ सर आजभोलि?
आजभोलि अब विकास निर्माण काम चलिरहेको छ। दैनिक वडामा हुने काममा व्यस्त छु र विकास निर्माण काम, गाउँघरमा सार्ने काम, यसरी नै दिन बितिरहेको
वडा अध्यक्ष भनेको एकदम व्यस्त जीवनशैली हुन्छ, यसरी बुझ्दा हुन्छ।
छ। एकदमै हो त्यो कुरा, त्यसमा कुनै दुविधै छैन। बिहान उठीबाट बेलुकासम्मै जनताको घर घरमा जाने, कहाँ कहाँ विकासका कामहरू भइरहेको त्यसलाई अनुगमन गर्ने काम र दिनमा आएर दैनिक काम वडामा हुने काममै व्यस्त भइरहेको हुन्छ।
र यो वडा अध्यक्ष जस्तो व्यस्त सामाजिक काम गर्ने, बिहानदेखि बेलुकासम्म जतिखेर पनि जनतासँग टच हुनुपर्ने भनेर तपाईँले भनिहाल्नुभयो। तपाईँ त दोहोरियार वडा अध्यक्ष हुनुभएको छ, यो तपाईँको दोस्रो कार्यकाल। यो 7 वर्ष चाहिँ एकचोटि समराइज गर्नुपर्दा, एकचोटि सम्झिनुपर्दा कसरी सम्झिनुहुन्छ?
यसलाई चाहिँ मैले सम्झिँदाखेरिमा हाम्रो चाहिँ बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3, यो पहिला बेनिघाट गाविसको साबिक 3टा वडा मिलेर यो वडा बनेको, 1 नम्बर, 2 नम्बर, 9 नम्बर, झन्डै 11 किलो वर्ग मिटरमा यो क्षेत्रफल छ। अहिले आइपुग्दाखेरि 3700 जनसङ्ख्या छन्, झन्डै 800 जति घरधुरी छन्। र त्यो सबैलाई हेर्दाखेरिमा मैले 74 भन्दा अगाडि र 74 पछाडिसम्म आइरहँदाखेरिमा जनताहरूले धेरै कुराको अपेक्षा, चुनाव आउँदाखेरि गरेका अपेक्षाहरू धेरै थिए, तर मलाई लाग्छ धेरै कुरा गर्दै गइएको छ। राज्यको सीमित स्रोतको बावजुद पनि धेरै कामहरू भएका छन् त्यस्तो लाग्छ। र सबैभन्दा बढी पिछडिएको ठाउँ चाहिँ मेरो वडामा ओर्बाङ भन्ने ठाउँ, त्यो जम्मै धेरै चेपाङ बस्ती बस्ने ठाउँ र त्यहाँ बाटो पनि थिएन पहिला, त्यहाँ बाटो पनि थिएन। अनि मै निर्वाचित भइसकेपछि हामीले त्यो ओर्बाङ लखुटारसम्म मोटर बाटो पुर्यायौँ। अहिले पनि त्यहाँ बेनिघाट रोराङ गाउँपालिका र प्रदेश सरकारको समपूरक बजेटमा 1 करोडको काम त्यहाँ भइरहेछ। त्यहाँ खानेपानी पनि थिएन र त्यो खानेपानीको काम पनि हामीले तल गुमतीबाट पानी तानेर पानी खुवाउने काम गरेका छौँ। त्यहाँ विद्यालय पनि थिएन, सानो टहरो थियो, त्यो विद्यालय पनि भत्काएर नयाँ टस्टवाला बिल्डिङ बनिरहेको छ। र अहिले भर्खर एउटा आइसिटिसी संस्थासँग समन्वय गरेर पक्की भवन पनि बन्ने तयारीमा रहिरहेको छ। र भर्खर मात्र पनि प्रदेश सरकारले 20 लाख रुपियाँ दाम चाहिँ एउटा ट्याङ्की निर्माण गरेर पैसा पनि हालिदिएको छ। त्यो ठाउँ त्यसरी दुर्गम ठाउँ थियो, अहिले सुगम ठाउँ हुँदैछ। र त्यसै गरी तल्लोपट्टि ओर्बाङ पनि म निर्वाचित भइरहँदाखेरिमा साना बच्चाहरू सलाङघाटदेखि पानी बोकेर ओर्बाङसम्म त्यो डोकामा पानी बोकेर बोतलमा पानी बोकेर जान्थे। मेरो आँखाबाट आँसु आउँथ्यो, यो कुन दिन समस्या समाधान गर्न सकिन्छ होला भनेर। अनि त्यसलाई पनि प्रदेश सरकारसँग समन्वय गरेर झन्डै 90 लाखको बजेटमा हामीले गुमतीमा रहेको खानेपानीको मूलबाट तानेर त्यहाँ पानी खुवाएका छौँ र घरै बेसी धारा जान्छ र सन्तुष्ट काम त्यसरी भएको छ। त्यहाँ तल्लो ओर्बाङमा पनि विद्यालयको भवन थिएन, हामी निर्वाचित विद्यालयको भवन बनायो र अहिले पक्की भवन त्यहाँ छ।
2 रोपनी जग्गा पनि किन्यौँ। त्यसै गरी सबै समग्र ठाउँमा बाटोहरूको कामलाई निरन्तरता दिइरहेका छौँ र पहिलाको हेर्दा र अहिलेको हेर्दा आफूलाई त गर्वै लाग्छ। त्यही त्यति भइरहँदा पनि अझ पनि सबै जनताले अझ पनि विकास पुग्यो भन्ने दिन आएको छैन, त्यहाँ आउनलाई केही समय पनि लाग्छ। त्यसै गरी यही रिचोटा ठाउँमा पनि खानेपानीको बढी समस्या, जनसङ्ख्या बढी, हामीले सङ्घीय सरकारसँग अनुरोध गरेर झिरबास भन्ने ठाउँमा खानेपानीको मूल छ, झन्डै 20 करोडमा ठेक्का भएको छ। त्यो खानेपानी काम चाहिँ यो बेडको माथि कात्राक भन्ने ठाउँ, खानेगाउँ भन्ने ठाउँसँग समेट्दै रिचोटामा पानी ल्याउनलाई काम गरिरहेका छौँ। खानेपानीका ट्याङ्कीहरू बनेका छन्, तर निर्माण व्यवसायको ढिलासुस्तीका कारणले केही समस्या उत्पन्न भएको छ, त्यो पनि उसमा समयमा आउला। यसरी हेर्दा अलि काम सुरु चाहिँ 7 वर्ष पछाडि धेरै कामहरू भएका छन्, कतिपय पुरा भएका छन्, कतिपय पुरा हुने अवस्थामा छन्,
कतिपय कालान्तरमा पुरा हुँदै जान्छ।
पुरा भइ जान्छन्।
तपाईँको वडा त सुगममा मलेखु बजारलाई सुगम भन्न सकिन्छ र दुर्गममा उर्बाङ पनि छ यही वडामा।
छ छ
यो मलेखुदेखि उर्बाङसम्मको जनताले स्थानीय सरकार, स्थानीय सरकारको स्थानीय शासन, आफ्नो दैलोको सरकार, वडा सरकार, तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि उनीहरूले के साँच्चीकै महसुस गर्न पाएका छन् त यो सङ्घीयता?
मलाई चाहिँ महसुस गरेको जस्तो लाग्छ, किनभने उहाँहरूको भनाइ व्यवहारले आज जीवनस्तरमा हाम्रो ठाउँमा बाटो हुने थिएन, हाम्रो ठाउँमा खानेपानी खान पाएको थिएन, विद्यालय थिएन, हामी दैनिक जीवनयापन गर्न गाह्रो थियो।
जीवन स्तरमा पनि सुधार हुने भयो।
धेरै कुराहरूले हामीले रोजगारीका सिर्जना गर्न पनि बेनिघाट रोराङ 3लाई केरा खेती पकेट क्षेत्र भनेका छौँ। हाम्रो धेरै किसानहरूले केरा खेती लगाउनु भएको छ। हाम्रो पोहोर सालको 10 लाख रुपियाँ बजेट थियो, सारा किसानले केरा खेती लगाउनु भएको छ। उहाँलाई एउटा घरी केरा पनि 800-900 रुपियाँ घरी बिक्री भइरहेछ। र त्यस कारणले मान्छेको के छ भने यो स्थानीय तह बढिसकेपछिमा सिंहदरबारको अधिकार गाउँमै आएको भन्ने अनुभूति मान्छेलाई भएको छ। चाहे वृद्ध भत्ताकै सामाजिक सुरक्षा भत्ता बुझ्ने बेलामा पनि उहाँलाई गाह्रो भयो भने उहाँको परिवार कोही मान्छे आएर बयान चेक ल्यायो भने त्यो उपलब्ध गर्न पाउनुहुन्छ। र कतिपय ठाउँ ठाउँमै अब हामीले त्यहाँ खोज्यौँ, ओर्बाङ चेपाङ गाउँ भएर यो मलिखमा बसिरहे पनि सलङघाटमा स्वास्थ्य केन्द्र राख्यौँ। गाउँपालिकाले छान्दाखेरि कहाँ छान्यो भने सलङघाटलाई गऱ्यौँ। सेवा सुविधा मान्छेले पाइरहेछन् र हुनसक्छ सबैलाई सबै सन्तुष्ट मान्छे हुँदैन, मान्छेको भावना हो, मन हो, सब असन्तुष्ट प्राणी हो, स्वाभाविक पनि हो।
फेरि मान्छे असन्तुष्ट प्राणी हो।
तर मैले बुझेअनुसार चाहिँ 90% मान्छेहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। र आजको दिनसम्म हामी यो कुरामा असन्तुष्टि भयौँ भनेर म कहाँ यो बेठिक भएर आइरहेको हामीले पाएका छैनौँ। झन् यो 7 वर्षको बिचमा तपाईँहरूले गरेको काम ठिक छ, हामीले सेवा सुविधा पाएकै छौँ, न्याय भएकै छ र विकासले गति लिएकै छ भन्ने कुरा चाहिँ मान्छेबाट त्यो भनाइबाट त्यो पाइन्छ।
उर्बाङ भन्ने ठाउँमा खानेपानीको चरम समस्या थियो नि, अहिले त्यहाँ एक घर एक धारा पुग्यो,
पुग्यो।
पानी कन्टिन्यू आउँछ,
पानी चाहिँ कस्तो छ भने कोही कोही बेला मोटरको कारणले समस्या हुन्छ, त्यो बत्तीबाट तान्नु पर्ने हुन्छ, मोटर बिग्रेर कोही कोही बेला समस्या हुन्छ, त्यो मैले तलबाट लिफ्टिङ गरेका छौँ।
तलबाट लिफ्टिङ गरेर पुग्यो।
र मैले बत्तीको पैसा तिर्न भनेर पनि चेपाङहरूसँग पैसा पनि कम, अब उहाँहरू आर्थिक अवस्था पनि कमजोरै हो र बत्तीको पैसा पनि तिर्न गाह्रो हुन्छ भएर तल्लोलाई पनि 2 लाख रुपियाँ पैसा, तल्लोको बत्ती पैसा तिर्नलाई, माथिल्लोलाई पनि 2 लाख पैसा हामीले वडाले पनि प्रत्येक साल छुट्याउने गरेका छौँ। र एकाएक समयमा कोही बेला मोटर बिग्रेर पानी नतान्दा मात्रै लिफ्टिङले मजासँग पानी उहाँले खाइरहनु भएको छ।
प्राविधिक समस्याले रोकिएको बेला बाहेक अरू बेलामा समस्या छैन।
हो, त्यो समय छैन। र अहिले चाहिँ तल्लो गुमतीबाट तिमथलीसम्म ठुलो ट्याङ्की रिजर्भ छ र अर्कोले कोही बेला समस्या भयो भने पनि यसपालि 20 लाख रुपियाँ पैसा चाहिँ प्रदेश सरकारले राखिदिएको छ। त्यसलाई चाहिँ हामीले माथिल्लो रङको स्कुलले ट्याङ्की बनाएर अब तल अकस्मात अर्को बिग्रियो भने पनि यताबाट पनि सपोर्ट हुने गरेर त्यो पानी दुई पानी बनाउँदाखेरिमा कहिले पनि समस्या नहुने गरी बनाउन लागिरहेको छौँ। त्यो मलाई लाग्छ ब्याकअप प्लान तरिकाले यो जेठसम्म एकदम यो जेठसम्म यो सम्पन्न हुन्छ,
अलिकति ब्याकअप प्लान तरिकाको र पछि लङ लास्टिङ, पछि दीर्घकालीन रूपमा पनि यो सम्पन्न भइसकेपछि एउटा बिग्रिहाल्यो भने पनि विकल्प हुने भयो र दीर्घकालीन रूपमा बिस्तारै त्यो खानेपानीको माग बढ्दै जाँदाखेरि पनि त्यसले धान्न सक्ने भयो।
विकल्प भयो, त्यसले धान्न सक्ने भयो। र कोही बेलामा एउटा के पनि सोध्छ भने अहिले ल्याइरहेको झिरबासको पानी चाहिँ हामीले रिचोको पोखरीसम्म लाने हाम्रो योजना छ।
हजुर।
त्यो रिचोको पोखरीको ट्याङ्कीबाट पनि ओर्बाङसम्म चाहिँ पाइप लान सक्छौँ। अनि अगर त्यो खालका मूलहरू सुक्यो भने पनि त्यो पानी लाने पनि हाम्रो भविष्यमा चाहिँ योजना छ, योजनाभित्र परेको छ।
र तपाईँको वडामा केही चेपाङ समुदायहरू हुनुहुन्छ, विशेष गरी चेपाङ समुदायलाई चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि, उहाँहरूलाई आर्थिक रूपले, उहाँहरूलाई शिक्षाको हिसाबले अझ सम्पन्न बनाउनका लागि चाहिँ कस्तो काम गरिराखेको छ वडा सरकारले?
अहिले के छ भने चेपाङ चाहिँ अहिले पनि मैले भने हामी त्यो सबै चेपाङ विशेष गरी सबैले केरा खेती लगाउनु भएको छ। एउटा कुरो उहाँलाई प्लस पोइन्ट त्यो भएको छ। दोस्रो कुरो हामीले चेपाङको पनि बाजा छ, चेपाङ बाजालाई हामीले बाजा किनिदिएका छौँ, उहाँलाई ड्रेस पनि किनिदिएका छौँ। आइतबारमा वृद्धि हुन्छ कि त्यो बाजा बजाएर पनि उहाँले एउटा ग्रुपमा जानु भने 30,000 40,000 लिनुहुन्छ, त्यो पनि छ। पोहोर साल मात्रै हामीले झन्डै 30-30वटा लोकल कुखुरा चल्ला बाँड्यौँ 100 घरलाई
त्यो घरायसी रूपमा पालेर आम्दानी गर्न सकोस्।
पालेर उहाँले आम्दानी गरेर बढाउनुहोस् भनेर चाहिँ तपाईँ त्यो चाहिँ हामीले बाँड्यौँ। यसपालि पनि हामीले प्रदेश सरकारले लोकल कुखुरा प्रबन्धन कार्यक्रममा 10 लाख रुपियाँ पैसा छुट्याएको छ। अनि कतिपय ओर्बाङका मान्छेले पनि फर्म भर्नुभएको छ, चलन चल्ला बाँड्दैछौँ। र 25वटा जति बाख्रा पाल्ने मान्छेहरूलाई हामीले परार साल झन्डै 2,50,000 परिवारलाई दियौँ। त्यसमा 4-5 जना त चेपाङै पर्नु भएको थियो। उहाँहरूले जसले 25वटाभन्दा बढी बाख्रा पाल्ने क्राइटेरिया बनाएर त्यसरी काम गरेका थियौँ। अब त्यसो हुँदाखेरिमा है तपाईँले भन्नुभयो पहिला पहिला खालि त्यो रक्सी खाएर रोडमा लडिरहने मान्छेहरू मै चुनावभन्दा अगाडि आउँदाखेरिमा चुनाव जितिसकेपछि जाँदाखेरि पनि बाटामा 4-5 जना चेपाङहरू भेटिरहन्थे, बियरका बोतल पनि भेटिन्थ्यो, राम्रो गोलभेडा बेचेर उहाँहरू पैसा कमाउनुहुन्थ्यो अनि त्यो पैसा सिद्ध्याएर बाटोमा राख्नुहुन्थ्यो।
अहिले
अहिले मैले देखेको छु सबै 100% सफल त भइसकेका छैन, तर 80% मान्छेहरू त्यसरी बाटोमा रक्सी खानुहुन्न र आफूले रक्सी खान हुँदो रहेछ भनेर कुरा बुझ्नु भएको छ। र अब 18-20% मान्छे बाँकी हुनुहुन्छ होला, तर उहाँहरू पनि आफै सुधारिँदै जानुभएको छ। र अब बिस्तारै उहाँहरूको त्यो कल्चर आफै पनि त्यो चाहिँ रक्सीले बढी बेफाइदा गर्दो रहेछ र यसले हाम्रो पैसा नोक्सानी भएको रहेछ भन्दै जानुभएको छ।
भनेको बिस्तारै उहाँहरूको
म त सार्वजनिक कार्यक्रममा गएर नै भन्छु उहाँहरूलाई, तपाईँ रक्सी बढी नखानुहोस्, आफ्नो जातले पाउनु भएको छ, तर लिमिटमा बसेर घरमा गर्नुहोस्, धुम्रपानहरू बढी नगर्नुहोस् भनेर सम्झाउने गरेको छु। त्यो सम्झाइले पनि धेरै काम गरेको मैले चाहिँ महसुस गरेको छु।
भनेको चेतनाको स्तर पनि बिस्तारै माथि उठ्दैछ।
चेतना स्तर पनि धेरै माथि छ। उहाँहरू पहिला बोल्न सक्नुहुन्थेन, अहिले तपाईँहरू गएर केही
अब बाहिरी मान्छेहरू जस्तो हामीहरू नै जाँदाखेरि पनि के नयाँ मान्छे देखेपछि लुक्ने टाइपको हुन्थ्यो।
उहाँहरूले मलाई सब लुक्ने हुनुहुन्थ्यो उहाँहरू, तर अहिले तपाईँहरू जानु पनि परिचय उहाँले दिनुहुन्छ, हाम्रो समस्या यो भनिदिन सक्नुहुन्छ, त्यो एउटा खुसीको कुरा हो।
र यो तपाईँको वडामा बागमती प्रदेशको कार्यक्रम छ नि, चेपाङ चमेरो र चिउरी, यो कार्यक्रम पनि लागू भएको छ होइन?
हजुर, अलिअलि लागु भएको छ, हामी कहाँ परै इफेक्ट चाहिँ भएको छैन, तर त्यो माथिल्लो ओर्बाङले चिउरी लाउने काम हो भनेर जङ्गल एरिया चिउरी लाउनुपर्छ भनेर अलिकति काम थाल्नु भएको छ।
भनेको बिस्तारै समग्रमा हेर्नुपर्दा त्यो क्षेत्रमा भएको, ओर्बाङ क्षेत्रमा भएको अथवा अरू क्षेत्रमा पनि अलिअलि हुनुहुन्छ चेपाङ समुदाय, उहाँहरूको जीवनस्तर उकास्नको लागि पनि वडाले काम गरिराखेको छ, यसरी भन्दा हुन्छ।
गरिरह एकदम एकदम गएर मेन फोकसै उहाँहरूमा पुगेको छ। कुनै पनि योजना आउँदाखेरिमा प्राथमिकता उहाँहरू नै पर्नु भएको छ। मैले भने अहिले त्यही ओर्बाङको डाँडामा जाँदाखेरिमा जानै सकिन्थेन भने अब ढलानै ढलान भएर हामी सानसाना कारहरू पनि लिएर गएर 15-20 मिनटमा सलाङघाटबाट ओर्बाङ पुग्न सक्छौँ। प्रमुख नै उहाँलाई मध्य
भनेको सडक सञ्जाल पनि स्तरोन्नत हुँदैछ।
भइसक्यो, मजासँग भइसक्यो तपाईँहरू चाहिँ।
पहिले त आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि म आएको थिएँ, त्यहाँ जान सक्ने बाटो नै थिएन, सडक सञ्जाल त परको कुरा, उस्तै परे पैदल हिँड्ने बाटो पनि गतिलो थिएन।
हजुर, थिएन, थिएन, हो थिएन। हामीले 74 सालमा ट्र्याक ओपनिङ गऱ्यौँ, त्योभन्दा पछाडि स्तर उन्नति गरिरहेछौँ। जुन जुन अप्ठ्यारो ठाउँ थियो त्यो ठाउँ ढलान गर्दै बाटो निर्माण गरिरहेछौँ। यसपालिबाट 12 महिना सलाङघाटबाट माथिल्लो ओर्बाङसम्म गाडीहरू चल्छ, सानो गाडीहरू पनि
माथिल्लो ओर्बाङसम्म अब जस्तोसुकै समय जस्तोसुकै बर्खाको समयमा पनि कोहीलाई आवश्यक पर्यो भने एम्बुलेन्स लिएर बिरामी लिन जान सक्छ।
जान सकिन्छ, मजासँग जान सकिन्छ। अहिले त विवाह भयो, दुईवटा नानीहरूको चेपा नानीहरू मिसहरूकै बसहरू पनि मजासँग त्यहीँ गयो, दुईवटा दुईवटा बसहरू नै त्यहीँ गयो। सानो गाडी अस्ति पनि 5 गते पनि विवाह थियो, सबै गए गाडीहरू नै। त्यो खाले बाटो बनिरहेछ। त्यो नै एउटा विकासको सूत्रधार जस्तो मलाई लाग्छ। र चेपाङ गाउँको मैले कुरेर गइरहँदाखेरिमा मान्छेहरू अब पहिला चेपाङ जस्तो पनि छैन, अहिले घरमा बच्चाहरू पनि पढाएका छन्।
र मैले त्यो चेपाङ कस्तो गरेको छु भने माथिल्लो ओर्बाङमा 35,000 जति बच्चा पढ्छन्, त्यहाँ बच्चाले दिउँसो खाजा खाँदैन हाम्रो बच्चाहरूले। त्यहाँ चाहिँ एउटा संस्थाले पनि थोरै सहयोग गरेको छ, हामी खाना खुवाउँछौँ त्यहाँ दिउँसो पनि चेपाङको कुराले दिउँसो खाना मात्रै खाना खान्छ, त्यो अरू कुनै जातको बच्चा छैन। त्यसै चेपाङमा छन्, त्यहाँ दिउँसो उहाँले खाना खानुहुन्छ।
सबै चेपाङ मात्रै छ।
त्यसै तल्लो ओर्बाङ छ अर्को ओर्बाङ आबी, त्यहाँ 5सम्म पढाइ हुन्छ। यसपालिबाट मैले त्यहाँ पनि वडाले 2 लाख बजेट छुट्याइदिएर तपाईँहरू पनि धेरै बच्चाहरू चाहिँ घरमा खाना नखाइकन आउने बिहान, अनि उहाँलाई पनि खाना खुवाउनुपर्छ, दिउँसो हामीले खाना खुवाएका छौँ। अहिले त्यहाँ हाम्रो बच्चाले अरू खाजा खाँदैन, खानै खान्छ त्यहाँ पनि। र तिनकन्या बागेश्वरी आबी यहाँ खानी गाउँमा छ, त्यहाँ पनि खानै खान्छ। यो तिनवटा आबी आधारभूत विद्यालयमा हामीले अहिले खाजाको सट्टा खानाको व्यवस्था गरेका छौँ। र त्यो हुँदा प्लस पोइन्ट के पाएको छु भने थोरै पढाइमा पनि शैक्षिक वृद्धि भएको छ र बच्चाको अनुहार पनि अलिक चमक देखिरहेको छ मैले आफूले।
र कतिपय चेपाङ समुदायका यस्ता बच्चाहरू हुनुहुन्छन् जसले बिहानमा खाना नखाइकन विद्यालय आउनुपर्ने बाध्यता छ, उहाँहरूलाई पनि यो तपाईँले खाजाको सट्टामा खानै खुवाउने कार्यक्रमले त
खानै खुवाएको छौँ र एकदम प्लस पोइन्ट अहिले पनि मैले जोडेँ, बच्चाको अनुहार पनि राम्रो, पढाइमा पनि राम्रो, त्यो दुईवटा कुरो त्यसले म एकदम सन्तुष्ट। तिनटै आधार विद्यालयहरूमा त्यो काम भइरहेको छ अहिले।
यो त भयो माथिल्ला उर्बाङ तल्ला उर्बाङको शिक्षाको अवस्था र त्यहाँ गर्नुभएको काम।
हजुर हजुर।
यो बेनिघाट रोराङ गाउँपालिकाको वडा नम्बर 3 को समग्रमा भन्नुपर्दा चाहिँ शिक्षाको अवस्था कस्तो छ?
समग्रमा कस्तो छ भने अब एउटा माध्यमिक विद्यालय छ, बागेश्वरी माध्यमिक विद्यालय, जहाँ म छु यहीँ नजिकै छ, त्यहाँ झन्डै 1200 विद्यार्थीहरू पढ्छन् र सँगसँगै जय बागेश्वरी बहुमुखी क्याम्पस एउटा क्याम्पस पनि छ र नजिकै एउटा ब्राइट फ्युचर सहकारी बोर्डिङ पनि छ, झन्डै त्यहाँ पनि 500 विद्यार्थी पढ्छन्। र एउटा पशुपति शिक्षा मन्दिर धर्मको नामबाट त्यो चलिरहेछ, त्यहाँ पनि लगभग 300 जति विद्यार्थी चलिरहेछन् तपाईँको चाहिँ। तर हेर्दाखेरिमा सरकारी विद्यालय अब विद्यार्थी घटिया छैन, ठुलो ठाउँबाट विद्यार्थीहरू आउँछन्। 11-12सम्म राम्रै छ विद्यार्थी सङ्ख्याहरू। जब हामी कलेजमा पुग्छौँ कलेजमा समस्या छ, कलेजमा विद्यार्थी छैन। किनभने त्यो चाहिँ अब त्यो पैसा उठेकोले टिचरलाई पनि चलाउन गाह्रो हुने, टिचर पाइन पनि गाह्रो हुने, बेचा थोरै पैसा भयो भने टिचर कलेजका टिचरले पढाइरहनु भएको छ। त्यो हुँदा पनि विद्यार्थी चाहिँ नआउने र धेरै चाहिँ 12 पास हुने बित्तिकै वैदेशिक रोजगारमा उहाँहरू जान इच्छा व्यक्त गर्ने र डकुमेन्ट बनाउन थाल्ने। हामी कतिपय कुरा सम्झाइरहेका हुन्छौँ, तपाईँहरूको विदेश जाँदा पनि ब्याचलर गरेर गएको राम्रो हुन्छ अरे भन्छौँ, तैपनि त्यो विद्यार्थी सुन्न तयार हुँदैन। त्यस कारण हतार छ उहाँहरूलाई बाहिर जानको लागि।
हतार छ।
मैले मेरै वडाको समग्रमा भन्न पर्दाखेरि अरू ठाउँको विद्यार्थी मलाई घटिया छैन, किनभने यो बजार एरियाको सारा ठाउँबाट आएर डेरा गरेर बस्नु भएको छ मान्छेहरू, बिजनेस टाइपका मान्छे, त्यस कारण विद्यार्थी सङ्ख्या घटिया छैन। तर कलेजलाई समस्या छ, त्यो हामीले त्यो बच्चाहरू टिकाउन सकेका छैनौँ।
मैले समग्रमा हेरेँ, यो तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा अगाडि हेरेँ, विद्यार्थी सङ्ख्याको आधारमा मान्ने हो भनेदेखि बेनिघाट रोराङ 3 मा उच्च शिक्षा पढ्ने पनि विद्यार्थी सङ्ख्या खासै घटेको छैन।
हजुर हजुर
अलिअलि त बिस्तारै अब यो जन्मदर घट्दै गएपछि अलिअलि घट्नु स्वाभाविक नै हो।
हजुर।
तर त्यसलाई अझ मसिनो गरी केलाउने हो भने उच्च शिक्षा लिने गाउँबाट आएर बजारमा बसेर उच्च शिक्षा लिने विद्यार्थी धेरै हुनुहुन्छ। जो यहीँ बजारकै विद्यार्थी हुनुहुन्छ नि, उहाँहरूलाई त विद्यालयमा टिकाउन सक्नु भएन।
होइन, त्यो चाहिँ हो तपाईँले जोड्नु भएको कुरा। यो जन्म दर्ता एउटै घरमा पहिला पहिला चेपाङ जातमा पनि अरू जातमा पनि 5वटा 6वटा बच्चा घरभरि हुन्थे, टन्न स्कुलमा विद्यार्थी हुन्थे। त्यो दिन अहिले छैन। त्यो चाहिँ अहिले त्यो दुई सन्तानको धेरै भइसक्यो तपाईँको चाहिँ।
अहिले त दुई सन्तान ईश्वरका वरदान।
त्यस कारणले एउटा कक्षामा 14-15जना विद्यार्थी हुन्छ, 4 5जना माथि माथि लेभलको आधारभूत विद्यालयमा। अनि सँगसँगै भइदिए पनि त्यो 4, 14, 15जना तल्लो लेभलको बच्चा पनि हुँदैन, किनभने त्यो जन्मेकै छैन, त्यो हुन्छ। र अर्को कुरो चाहिँ उच्च शिक्षा 12सम्म पास गरिसकेपछि मान्छे किन बाहिर जान चाहिरह्यो भने वल्लो घरको पनि बाहिर गएको छ, पल्लो घरको पनि बाहिर गएको छ, फल्नाको छोराछोरी त बाहिर गइछ, म चाहिँ किन नजाने पनि कतिपय बाबुआमालाई पनि मेरो छोराछोरी बाहिर गएछ भन्ने भावना पनि छ भन्न चाहिँ त्यसो व्यक्त गर्दैन, तर त्यो भनाइ त्यो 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 देखिन्छ। अनि कतिपय बच्चा चाहिँ 11, 12 पढ्यो भने नेपालमा के छ र मात्रै भन्यो, के छ र नेपालमा भन्नुहुन्छ। तर दुःख त नैराश्यता बढाएको छ, दुःख त यहाँभन्दा बाहिरै छ।
नैराश्यता बढ्छ,
यहाँ इज्जत आउँदा पनि बस्न चाहिरहेको छैन। यो चाहिँ स्थानीय सरकारले मात्रै पनि मलाई गर्न सक्छ, के गर्न सक्छ त उहाँ त्यो कुरा? हामी त बस्नुहोस् यहीँ छ भनिदियो, तर हामीले सचेतना दिने कुरा मात्रै हो।
एउटा सचेतना दिन सक्छ
त्यो गाउँपालिकाले पटक पटक गरेको छ होइन, गाउँपालिकाले पटक पटक गरेको छ। तपाईँहरूले पनि सुन्नुभयो, तपाईँहरू पनि आउनुभयो, मैसँग पनि अन्तर्वार्ता लिनुभएको थियो होइन। गाउँपालिकाले पनि मजासँग शिक्षा विषय अभियान चलाएर एउटा माया के गर्यो होइन, झन्डै 5 करोड 90 लाख पैसा उठायो। किनभने यो सबै खालका गरिब बच्चाहरूले पढ्न ठाउँ पाउँदैन कि तिनीहरूलाई पढाउनलाई हामी त्यो काम ग्यारेन्टी गर्नुपर्छ भन्ने उद्देश्यले त्यो काम गऱ्यौँ। अब पढ्न नपाउनेलाई क्याम्पसमा पनि पैसा गाउँपालिकाले सहयोग गरिरहेछ, स्कुलमा पनि सहयोग गरिरहेछ। त्यति हुँदा पनि उच्च शिक्षा पढेर जसले ब्याचलर जानु नपढिकन बाहिर जानेको समस्या छ, त्यसलाई सचेतनता फैलाउन गाउँपालिका कार्यक्रम गरिरहेछ। हामीले वडामा पनि डकुमेन्ट आउनेहरूलाई तपाईँहरू किन यो ब्याचलर नपढेर बाहिर जान लाग्नु भएको छ भन्यो भने उहाँहरू राम्रोसँग उत्तर पनि दिनुहुन्न, यहाँ के छ रोजगारी भन्नुहुन्छ। त्यसैले त्यसलाई चाहिँ रोक्न सकिएको छैन। अरू समग्रमा शिक्षाको अवस्था बेहोरा 3मा पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ।
भनेको युवाहरूलाई देशमै बस्नुपर्छ, देशमै के गर्नुपर्छ, हामीले सम्भावनाहरू खोज्न जान्नुपर्छ, देशमा सम्भावनाहरू नभएका होइनन् भन्ने सचेतनाहरू चाहिँ दिइराख्नु भएको छ।
दिइराखेका छौँ हामीले, अलिक पर्यटनको पनि दिइरहेको हुन्छौँ हामीले, अलिक कतिपय यता बजार लाइन कुकका कुरा पनि हामीले गरिराखेका हुन्छौँ। त्यति हुँदा पनि एक बस्दै नबस्नु भएको त होइन, धेरै मान्छे त बस्नु भएको छ। तर अलि आर्थिक अवस्था दह्रो भएका मान्छेहरू अस्ट्रेलिया, अमेरिका अधिकांश मान्छे त्यसरी जानुभएको छ।
अधिकांश चाहिँ ठिक छ। यो विषयमा अझै धेरै सचेतनाहरू फैलाउनु होला र अझै धेरै युवाहरूलाई देशमै प्रयोग गर्न सके राम्रो हो, त्यो गर्नमा तपाईँहरू सफल हुनुहोला।
हजुर।
र म तपाईँको अर्को विषयमा लागेँ। जस्तो बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3 मा स्वास्थ्यको चाहिँ अवस्था कस्तो छ?
अब स्वास्थ्य चाहिँ एउटा राजमार्ग सामुदायिक अस्पताल छ यहाँ नजिकै, त्यो सामुदायिक अस्पताल हो, यहीँ नजिकै छ।
यहीँ नजिकै छ।
अब त्यसमा मान्छेले सेवा सुविधा पाइरहेकै छन्। अब त्यसलाई राम्रोसँग अझ चलाउन सके राम्रो हुन्थ्यो, सरकारका मातहतमा लिएर आएर। त्यो होस्, त्यही पनि अब सेवा सुविधा मान्छेले पाइरहेकै छन्। र यो बजारको कुरा माथिल्लो ओर्बाङको चाहिँ के छ भने सलाङघाटमा हामीले स्वास्थ्य सेवा केन्द्र चाहिँ सलाङघाटमा बनायौँ।
र यो त बजारको कुरा भयो, माथिल्लो उर्बाङसम्म
त्यहाँ चाहिँ किन त्यहाँ बनायौँ भने एउटा यहाँ छ, पहिला साबीको 2 नम्बर र 3 नम्बर यसले मेकअप गर्छ र सलाङघाट भयो भने चेबाङका मान्छे चेबाङहरूले त्यहाँ स्वास्थ्यको लिन पाउँछन् भनेर त्यहाँ राखेका छौँ। अब त्यहाँ औषधिहरू पनि बाँडिहालिन्छ र कतिपय बेलामा 2-2 महिनामा गएर स्वास्थ्य जाँचहरू पनि गर्नुहुन्छ। त्यहाँ हाम्रो नर्सहरू नै स्वास्थ्यको प्रमुख भएर बस्नु भएको छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, तपाईँहरूले अरू केही गर्न सके भने 2-2 महिनामा गएर घर घरमा गएर परीक्षण गरिदिने, उहाँको प्रेसर के छ, अथवा के छ, हामीले सामान्य जाँच रिपोर्ट चाहिँ गरिदिनुपर्छ।
समुदाय समुदायमा त भइराखेको छ।
समुदाय गएर गइराखेको हुन्छ र उहाँहरूलाई स्वास्थ्यको बारेमा जनचेतना फैलाउने कामहरूमा एनजिओ आइएनजिओहरूले पनि आएर पोषणहरूको बारेमा पनि व्यक्त गरिरहनु भएको छ। र 3 नम्बर खासै स्वास्थ्यको पनि अब मैले पनि अब हाइवेबाट नजिकै बाटो भए पनि त त्यस्तो केही समस्या देखिएको छैन। एक दुईवटा कुपोषणका रोगहरू देखिएको थियो विभिन्न खालका है त्यो पाँच एरियामा, त्यसलाई पनि निरन्तर फलो गरेर समाधान भएको छ।
तपाईँको गाउँपालिकामा पोषण सुधार गृह छन् के अरे, त्यहाँनिर तपाईँको वडाका बालबालिकाहरू छन् कि छैन?
होइन, हामी कहाँबाट पहिला 2 जना बच्चा गएको थिए, अलिकति पछाडि सुधार भयो, केही समयपछि फर्केर आउनु भयो, फर्केर छैन राम्रो छ।
फर्किसक्नुभयो, अहिले छैन। एकदम राम्रो कुरा हो। र तपाईँको यो वडामा कतिपय समयमा चाहिँ स्वास्थ्य संस्थाहरूमा यो निःशुल्क रूपमा उपलब्ध हुनुपर्ने औषधिहरूको उपलब्धता नभएको भन्ने कुराहरू सुनिन्छ कि अहिले कस्तो छ अवस्था?
मलाई चाहिँ त्यो रिपोर्ट आएको छैन। सलाङघाटबाट चाहिँ त्यो निःशुल्क उपलब्ध हुन्छ नै होइन, यो राजमार्ग समुदायबाट त हुँदैन। अब मैले त कतिपय त्यहीँ सलाङघाटै जानुहोस् भन्छु, त्यो खालको औषधि लिँदाखेरिमा त्यो हाम्रो त्यो सरकारी भयो, अब यो चाहिँ सामुदायिक भयो भने यहाँ त्यसो उपलब्ध पाइँदैन, त्यो कुरो चाहिँ
भनेको नेपाल सरकारले उपलब्ध गराउनुपर्छ भनेका औषधिहरू उपलब्ध हुन्छन्।
हुन्छ एकदम सलाङघाटको स्वास्थ्य केन्द्रबाट त्यो मजासँग भइरहेको छ, हुन्छ।
र तपाईँको यो शिक्षाको विषयमा कुराकानी गरेँ, स्वास्थ्यको विषयमा पनि आवश्यक पऱ्यो भने म पछि आउँला।
हजुर हजुर हजुर।
पूर्वाधारको हिसाबमा चाहिँ, पूर्वाधारको हिसाबले चाहिँ कस्तो छ यो वडा, तपाईँको वडा अहिले
अब पूर्वाधार चाहिँ कस्तो छ भने अब स्कुलहरू अहिले मैले बताएँ, सबै स्कुलहरू आफ्नो पक्की भवनमा बनाएका छन्, सबै ठाउँको भवनहरू बनाएका छन्, क्याम्पस पक्की भवन बनाएको छ। बेनिघाट रोराङ गाउँपालिका सम्पूर्ण सङ्घीय सरकार सम्पूर्णले पक्की भवन क्याम्पस पनि बनिसकेको शिक्षाको उसमा। एउटा हामीले मधुमती इको पार्क भनेर बनाएका छौँ, ठुलो एउटा धामको निर्माण गरेका छौँ यहीँ मलिखु नदीनेरि नै। त्यो चाहिँ भोलि देवघाटतिर जस्तै पशुपतितिर जस्तै यो बजार ठुलो हुँदै गएर मान्छेको घरमा क्रिया गर्ने ठाउँ पनि नहुने कारणले एउटा क्रियापति भवनको पनि नामाकरण गरेका छौँ हामीले। त्यहाँ 3 तले हामीले भवन बनाएका छौँ र घरमा बसेर क्रिया गर्न असम्भव भएका मान्छे जो टाढाबाट आएर यहाँ बसिरहनु भएको छ भने त्यस्तो मान्छेले क्रिया गर्न त्यहाँ पाउनुहुन्छ। हामी त्यस्तो भवनको विकास गरेका छौँ। त्यहाँ अहिले चाहिँ ट्राफिक पुलिस र पुलिसहरू पनि बस्छन् एउटा तलामा चाहिँ, उहाँहरूको बस्ने ठाउँको भवन नभएर है तल्लो तलामा त्यो क्रियापछि भवन बनाएको छ र माथिबाट हल छ। सँगसँगै त्यहाँबाट दाउराको पनि व्यवस्था गरेका छौँ। पहिला पहिला हामीलाई के समस्या थियो भने एकजना मान्छे मऱ्यो भने अब यहाँ त सबै ठाउँ ग्यास भइसक्यो, कसै घर दाउरा पनि छैन। त्यस कारण हामीले चाहिँ दाउराको एउटा घर बनाएका छौँ र त्यहाँ दाउरा कोही बेला उहाँले पनि पैसा सहयोग गर्छ, पैसा नहुनेहरूलाई, र पैसा हुनेहरूले 5-7 हजार दाम ट्र्याक्टरको पैसा तिर्दिनुहुन्छ, एक ट्र्याक्टर पैसाको 5 हजार तिर्दिनुहुन्छ। र मान्छे मर्दाखेरि अहिले मान्छेमा लिएर जान्छौँ हामी त्यहाँ दाउरा, त्यहीँ उहीँनिर नै दाउराको व्यवस्थापन हुन्छ, त्यो काम गरेका छौँ। अब बाटोघाटोको काम चाहिँ विकासै बिस्तारै हामीले बाटोहरूको निर्माणलाई राम्रोसँग गरेका छौँ। तपाईँहरू अहिले आउँदा पनि देख्नुभयो होला बाटो, यी बाटोहरू हिँडिसाथै थिएनन् पहिला, रातो बाटो थिए, चिप्लो बाटो थिए, बर्खामा हिँडिसाथै थिएनन्।
बर्खामा त हिँड्नै नसकिने
तर अहिले हामीले बिस्तारै सबै ठाउँ ढलानको प्रक्रिया अगाडि बढिरहेका छौँ र ढलान गर्ने तरिकाले हामी अगाडि बढिरहेको, ढलान भइरहेछ। अब एकैचोटि मैले सुरुमा पनि भने के छ भने अब गर्न सबै कुरो मन लागेको छ, तर बजेटको अभावले सबै काम पुरा गर्न सकिएको छैन। तर आवश्यकता परिस्थिति छन्, त्यसका बावजुद पनि रिचोकटार एरिया, एउटा रिचोकटार भन्छौँ हामी, सबै ठाउँ चिरिएको छ र सबै ठाउँको बारीमा एकाइ ठाउँ बाहेक छैन बाटो गर्ने काम भएको छ।
आवश्यकताहरू असीमित छन्, असीमित आवश्यकताहरूको
स्तरोन्नति कामलाई चाहिँ निरन्तर दिइरहेको छौँ। पूर्वाधारको विकासमा पनि बाटो नपुगेको ठाउँ चाहिँ छैन अहिले।
भनेको अब नयाँ ट्र्याक खन्नुपर्ने आवश्यकता छ।
एकाध ठाउँमा चाहिँ बाँकी छ, एकाध ठाउँ अलिक जग्गावालाको विवाद कारणले त्यस्तो बाँकी छ, नत्र चाहिँ सबै ठाउँ बाटो पुर्याएका छौँ।
अब स्तरोन्नति गर्ने प्रमुख काम, सके त कालोपत्री गर्नु पर्यो, सके त कालोपत्री गर्नु पर्यो
त्यति मात्रै काम बाँकी छ। त्यो पनि धेरै ठाउँ भइसकेको छ। कालोपत्रे पनि सुरुवात भएको छ। यसो डालीराङको मेन बाटोमा चाहिँ मुख्य बाटोहरूमा कहीँ ढलान भएको, शाखा बाटोहरू खोल्ने काम भएको छ, यस
मुख्य बाटोहरू, र आवश्यकता परेको ठाउँमा शाखा बाटोहरूमा पनि ठाउँ ठाउँमा ढलान भएको छ।
भइरहेछ। अहिले तपाईँ आउनु भएकै बाटो पनि शाखै हो, अहिले बाटो पनि।
कुल टोटल चाहिँ तपाईँको वडामा टोटल चाहिँ कति कालोपत्री भए यो 7 वर्षमा तपाईँ आउनुभए पछाडि, र कति चाहिँ ढलान भए त्यसको डेटाहरू?
अब ठ्याक्कै मैले त्यो नापेको त छैन, तर मलाई के लागेको छ भने झन्डै 4 किलोमिटर चाहिँ 4 किलोमिटर चाहिँ ढलान भयो होला बाटो।
यो अप्ठ्यारो ठाउँहरूमा मोडाहरूतिर भएको ढलानहरू
हो, कतिपय ठाउँ निरन्तर गर्न सकिएको छैन, किनभने हामीले चाहिँ पहिलो प्राथमिकता के भने यसै गाडी चल्ने ठाउँलाई हामीले ढलानको प्राथमिकता गरेका छैनौँ। जुन जुन ठाउँ अप्ठ्यारो मोडहरूमा छ त्यो ठाउँमा चाहिँ ढलानलाई प्राथमिकता दिएका छौँ। झन्डै 4 किलोमिटर ढलान भयो होला, 3-4 किलोमिटर पिच भयो होला, कालोपत्रे भयो होला,
र क्रमिक रूपमा यो बढ्दै जानेछ।
बढ्दै बढ्दै जानेछ। किनभने सबै काम चाहिँ गाउँपालिकाले गर्न नसक्ने काम रहेछ। यो ठुलो ढलानलाई कालोपत्रे गर्ने सङ्घीय सरकार र प्रदेश सरकार ताक्न पर्ने रहेछ। त्यहाँबाट जति हाम्रो बजेट आउँछ त्यही अनुसार हामीले लबिङ गर्ने हो, त्यसरी नै काम चाहिँ अगाडि बढिरहेको छ पूर्वाधार काम चाहिँ।
र तपाईँको वडाका त त्रिशुलीसम्म पनि जोडिन्छ नि है।
हजुर
यो नदीजन्य वस्तुहरू हुन्छ नि, यो वस्तुहरूको चोरी निकासी हुन्छ कि हुँदैन, के छ अवस्था, र यसलाई नियमन गर्नको लागि केही सोच्नु भएको छ तपाईँहरूले?
हजुर, अहिले नदीजन्य त वस्तु त छैनन् होइन, हामी कहाँ अहिले अलिअलि अब नदीमा हुने चिजहरू हुन्थे होइन।
हजुर, त्यही ढुङ्गागिटी बालुवाहरू
अब यो चाहिँ ढुङ्गा गिटी बालुवा त्यही पनि 3-4 वर्ष हामी त्रिशुलीले खन्न दिएका छैनौँ। अहिले मलिखुपट्टि चाहिँ तपाईँको आइगरेको ठाउँमा गाउँपालिकाले ठेक्का लगाएको हुन्छ र नेपाल सरकारले पनि यो सडक निर्माणको लागि चाहिँ जसरी पनि सामग्री गर्नु गाउँपालिकालाई पत्र प्राप्त भएको हुन्छ। त्यसका बावजुद समन्वय गरेर अलिअलि काम बेला बेलामा हुन्छ। असहमतिका बिचमा भएको छैन, सहमतिको बिचमै भइरहेको हुन्छ।
प्रक्रियागत तरिकाले भएको छ, यसलाई निकासी पैठारी चाहिँ भएको छैन।
छैन।
चोरी निकासी भएको छैन, प्रक्रियाबाट ठेक्का गराएको हुन्छ गाउँपालिकाले। कोही बेला आफै अमानतमा ठेक्का नलाएर अमानतमा पनि गइरहेको हुन्छ। अहिले पनि मैले भने फेरि यो आज ठेक्का बाहिर लागिरहेको छ, उहाँहरूलाई मेटेरियल चाहिने नेपाल सरकारबाटै सामान उपलब्ध गराइदिनु पर्ने भएर गाउँपालिकालाई पत्र आएको छ। त्यसकै आधारमा लगेर आइ गराएको ठाउँहरूबाट चाहिँ सामान झिकेर त्यो चाहिँ काम भइरहेको हुन्छ।
त्यसलाई त बैठारी भन्न मिलेन।
त्यसलाई बैठारी भन्न मिलेन।
र हामी लगभग अन्त्यतिर पनि छौँ।
अहिलेसम्म बुझाइमा त्यो हो।
एउटा अलिकति हाइपोथेटिकल टाइपको क्वेसन गरौँ।
हजुर हजुर
जस्तो तपाईँले 7 वर्ष वडा अध्यक्ष भएर बिताउनु भयो र अब चान्चुन 2.5 वर्ष, त्यसमध्ये पनि काम गर्ने समय त अब 2 वर्ष बाँकी छ।
हजुर, दुई वर्ष भनौँ न। हजुर
7 वर्ष अगाडिको बेनिघाट रोराङ 3लाई सम्झेर आजको अवस्थालाई, वर्तमान अवस्थालाई महसुस गर्दै अब 2 वर्ष पछाडि तपाईँ वडा अध्यक्षबाट बिदा हुँदै गर्दाखेरि यो बेनिघाट रोराङ गाउँपालिका 3 चाहिँ कस्तो वडा भएको कल्पना गर्नुहुन्छ तपाईँले?
हजुर। यो चाहिँ अब मैले भन्दा जनताले कल्पना गर्ने विषय भयो होइन।
होइन, यस्तो हुन्छ नि, जनताहरूले महसुस गर्ने भए।
अब जनताले चाहिँ महसुस गर्लान् त्यो कुरा चाहिँ।
अब तपाईँले पनि त जनताको माग अनुसार
अब मलाई चाहिँ के लाग्छ भने जनताले भनेका कुराहरू धेरै कुराको बाचा पुरा गरेर बदमासी नगरिकन 7 वर्षसम्म मैले अघि भन्नुभयो, साढे झन्डै 8 वर्ष बित्ला, 8 वर्षसम्म फलानु मान्छेले वडामा नराम्रो काम नगरिकन जनतालाई चित्त बुझाएरै जनताको घर दैलो सारेरै बितायो भन्ने बनाएर कुनै पनि दैनिक प्रशासन कार्यमा पनि सुन्छु म कतिपय ठाउँमा कतिपय गाउँपालिकामा विवाद भयो, समस्या भयो, काम गर्न सकेन भन्ने कुरो हुन्छ। हामी सिङ्गो गाउँपालिकामा पनि विभिन्न पार्टीका मान्छे त्यहाँ छौँ। मैले आजको दिनसम्म अनुभव, पहिलो कार्यकाल दोस्रो कार्यकालसम्म अनुभव गर्दा पनि कुनै पनि दिन नोट अफ डिसिसन पनि लेखिएको छैन। सिङ्गो गाउँपालिका कार्यपालिका बैठकमा जाँदा पनि त्यहाँ सल्लाह हुन्छ, सहमति हुन्छ, त्यसरी नै काम गरेको हुन्छ। र वडामा पनि मैले यो बजेट बनाउने बेलामा पनि र अरू बेलामा पनि सबै दलका साथीहरूलाई पनि बोलाएर समन्वय गरेर कुन कुन ठाउँ चाहिँ बढी उपयुक्त हो, कुन कुन ठाउँमा गाउँपालिका लबिङ गर्नुपर्ने हो, कुन कुन ठाउँमा प्रदेशमा लबिङ गर्नुपर्ने हो, तपाईँहरू सबै लबिङ गर्नुहोस् होइन। तपाईँहरूको म साझा मान्छे हो, यति बेलाको लागि म जुन पार्टीबाट भएको पनि भन्ने मैले भावना व्यक्त गर्छु, गरेको हुन्छु। र मैले देखेको छु 74भन्दा म निर्वाचित भइसकेपछिमा सबै ठाउँमा जनताले खानेपानी खान पाउने एक घर एक धारा भएको देख्छु। मलाई अवश्य पनि मैले त्यो देखेर जान्छु, गरेर छाड्छु।
गरेर छाड्नुभयो
र अहिले मैले भने धेरै मान्छे मरेर जान्छ, एउटै ठाउँ हो, त्यो ठाउँलाई सम्पन्न गरेर व्यवस्थापन गरिसकिएको छ। पढ्न नपाउनेहरूलाई अहिले पनि भनेका छौँ हामीले, पढ्न नपाउनेलाई पैसा नपाएर कोही मान्छे पैसा नभएर पढ्नबाट वञ्चित हुनु पर्दैन, त्यसलाई व्यवस्थापन हामी वडाले गर्छौँ, गाउँपालिकाले गर्छौँ भनेका छौँ। त्यो कामलाई पुरा भइरहेछ र निरन्तर रूपमा त्यो भइरहने व्यवस्थापन हामी गर्छौँ। र अरू बाटोघाटोको कामहरू त मैले पनि भने निरन्तर रूपमा अब सङ्घ र प्रदेशबाट आएको पैसाको आधारमा र गाउँपालिकासम्म भ्याउनेसम्म भए सबै ठाउँमा पक्की ढलान बनाउनु पाए मान्छे खुसी हुन्थे। त्यो काम बनाएरै यो 2 वर्ष बाँकी बिचमा अहिले भइरहेका कामहरूमा धेरै स्तरोन्नति कामहरू हुँदै जान्छन् र सबै मान्छेहरूले गर्व महसुस गरी हुने गरेर फलानाको पालामा यदि काम भएर भयो भन्ने बनाएर जान्न जसलाई इच्छा हुँदो रहेछ। तपाईँहरू एउटा पेसामा लाग्नु भएको छ, तपाईँहरूलाई पनि सबै राम्रो भन्दै नै राम्रो हुन्छ। र मलाई त कस्तो लाग्छ भने काम गर्ने आलोचना पनि मान्छेले गर्नुपर्छ। त्यो आलोचना भयो भने मात्रै तपाईँको म चाहिँ ठाउँमा बेठिक भइसक्यो अरे, मैले अन्याय गरिसकेँ अरे भन्ने पर्छ। त्यति कुरा पनि सबै मान्छेलाई त्यो होला जस्तो मलाई लाग्छ। अलि नयाँ कामहरू हामीले गऱ्यौँ भने तपाईँको ज्येष्ठ नागरिकहरूलाई समस्या हुन्थ्यो, उहाँहरू कहिले घुम्न पाउनुहुन्थेन। मैले ज्येष्ठ नागरिकलाई पनि 2-3 सालसम्म लुम्बिनीसम्म यात्रा दर्शन गराएका बास बसाएर धार्मिक तीर्थयात्रा पनि गराएँ।
धार्मिक तीर्थयात्रा
शिक्षकहरूलाई पनि यात्रा पनि गराउने र कुनै विद्यालयको नमुना विद्यालय पनि हेराउने त्यो काम पनि गराएँ। यसैपालि पनि तपाईँको सौरामा लगेर वडाभरिका शिक्षकहरूलाई जम्मा वडाको 1.5 लाख पैसा बजेट थियो, त्यहाँ चाहिँ विश्व निकेतनका प्रिन्सिपल हेरमराज कणेल, नयाँ नमनामाका प्रिन्सिपल, विश्व निकेतन म्याथ टिचर लगाएर 2 दिनसम्म राखेर हामीले एउटा गोष्ठी सञ्चालन गरेर कसरी बिहा रोराङतिरको शिक्षालाई सुधार गर्न सकिन्छ अझ भनेर त्यो काम गरायौँ। र अन्य माध्यमिक विद्यालयका प्रहरलाई पनि बिहानको त्यहाँ पनि लगेर शिक्षा पनि त्यो काम गरायौँ। र सहित यसपालि मात्रै अस्ति भर्खर मात्रै पनि मैले यो 29 र 30 गते 2 दिन वडाभरिका आमा समूहहरू झन्डै 70जनालाई लिएर गएर बागलुङ कालिका दर्शनसम्म गराएर पोखरामा एउटा चाहिँ आमा समूहले गरेको राम्रो काम रहेछ, यो दुर्व्यसनी सम्बन्धी काम रहेछ। त्यो उहाँहरूले झन्डै 2 घन्टा जति मेरो वडाको आमा समूहलाई सिकाउनु भयो। त्यो काम पनि गराएँ, त्यो काम भ्रमण गरेर पनि लगाएँ। अब आमा समूहलाई उद्घोषक तालिम पनि व्यवस्थापन गरेका छौँ। अस्ति भर्खर पनि यहाँ सिलाइ गर्ने तालिम थियो, उद्योग वाणिज्य आपूर्ति विभाग धादिङले गरायो। झन्डै 22 जना हाम्रो दिदीबहिनीहरूले प्रमाणपत्र लिनुभयो। हिजो अस्ति मात्रै समापन भएको छ, त्यो पनि 2 गते समापन भएको छ। यस्ता काममा त हामी धेरै लागिरहेछ। त्यस कारण त्यो आमा दिदीबहिनीहरूले पनि रोजगारीको सिर्जना यस्तो भयो भन्ने उहाँले पनि भनाइ पाउनुहुनेछ। यति र पहिला र अहिलेमा फरक हुँदै गइरहेको छ र मान्छेको चेतना स्तर बढ्दै गएको छ। त्यो नै खुसी लाग्दो रहेछ। त्यही खुसी साटेर जान पाए उपयुक्त जस्तो लाग्छ।
हुन्छ, तपाईँको यो दोस्रो कार्य, पहिलो कार्यकाल त सफल भइ नै सकेको छ। यदि पहिलो कार्यकाल सफल हुन सकेको थिएन भने दोस्रो कार्य तपाईँले जित्नुहुन्थेन।
हजुर,
सो यो अर्थमा पनि पहिलो कार्यकाल तपाईँको सफल नै रह्यो भन्नु पर्यो र दोस्रो कार्यकाल पनि सफल रहोस् कामना गर्दछौँ र व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई पनि नीलकण्ठ एफएम जसले मलाई अस्तिबाट पनि एकदम गर्नुभएको थियो, मेरो पनि कहिले टाइम नमिल्ने, अहिले तपाईँको टाइम नमिल्ने आएर मेरो सबै साथीलाई आफ्नो वडाले गरेका कामहरू भन्ने मौका दिनुभयो। म यो नयाँ वर्ष 22 साल लागेको छ, तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र मेरो सिङ्गो वडावासीलाई पनि तपाईँहरूको आर्थिक र प्रगतिको कामना गर्दछु। फेरि पनि तपाईँहरूलाई समय लिएर मलाई अन्तर्वार्ता दिने मौका दिनुभयो, तपाईँहरूको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भुवन त्रिपाठी। उहाँसँग हामीले आज बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3 मा कस्ता कस्ता कामहरू भइराखेका छन्, शिक्षाको क्षेत्रमा कस्तो छ अवस्था, स्वास्थ्यको क्षेत्रमा के भइराखेको छ, खानेपानी अनि भौतिक पूर्वाधार यी लगायतका विषयवस्तुहरूमाथि छलफल गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया भने दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ अनि neelkanthfm@gmail.com मा इमेल पनि पठाउन सक्नुहुनेछ। बेनिघाट रोराङ गाउँपालिकासँग सम्बन्धित तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने, गुनासोहरू छन् भने तपाईँले बेनिघाट रोराङ गाउँपालिकामा गएर पनि तपाईँले आफ्ना सल्लाह सुझाव, गुनासो, प्रश्नहरू छोड्न सक्नुहुनेछ र सम्बन्धित वडा कार्यालयहरूसँग सम्बन्धित गुनासाहरू, प्रश्नहरू, जिज्ञासाहरू छन् भने निर्धक्कसँग सोध्न नछुटाउनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी हप्ता फरक विषयवस्तु र फरक अतिथिको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तोता विनोद तमु पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।